यहाँ बाथरुम बनाएको कारणले यो करेलाको बोट पनि अलिकति झाङ्थ्यो, त्यो डलेछ। र अहिले बेलुकाको 4 बजेको छ र मम्मी खाना बनाउनको लागि रेडी गर्दै हुन्छ, खाना बनाउनको लागि तयार गर्दै हुन्छ। हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यस ब्लगमा। र अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको 11 बजे। बिहान मैले ब्लग खिच्न पाइनँ र अहिले 11 बजे अलिक ढिलो ब्लग खिचिरहेको छु मैले। र भिडियो अन्तिमसम्म तपाईँहरू हेरेर मलाई साथ दिनु है त। र आजको मेरो काम भनेको यो तातो पानी आउने धारामा लाइन जोडेर ल्याउनु छ। र लाइन ल्याउनको लागि अलिक मोटो तार चाहिने भएकोले मैले अघि बजार गएर अलिकति तार किनेर ल्याएँ र यो चाहिँ पुरानै तार हो र त्यो नयाँ तार जोडेर यसमा नयाँ तार जोडेर पर घरदेखि लाइन ल्याउनु पर्नेछ, अनि मात्र यो तातो पानी तात्ने गर्छ। यो तातो पानीको धारोले त्यो जुन सानो तार हुन्छ फ्लेक्जिबल तार, त्यो फ्लेक्जिबल तारको जुन मसिनो वायर हुन्छ त्यो वायर छिट्टै चुँडिन्छ र मोटो तार चाहिन्छ यसलाई चाहिँ। र यो तार त्यहाँदेखि फिट गरेर ल्याउनुलाई म अब आँट्दैछु। अस्ति यहाँ बाथरुममा रहेको थियो यो तातो पानीको धारो र यहाँ नयाँ काम गर्ने भएपछि यो धारो यहाँ फुकाएर म लाउँदैछु। र त्यो जुन वायर छ त्यो चाहिँ यसमा जोड्नुपर्छ। यो चाहिँ अस्ति बाथरुममा लगेको थियो र कट गरेर यहाँ राखेको थियो त्यो। र अघि लाइन गएको बेला मैले बिहान बनाउनु पर्ने थियो, मैले पनि बिर्सेँ, 15-20 मिनट लाइन गएको थियो, त्यतिखेर बनाएको भए सजिलो हुन्थ्यो। तर अहिले पनि यो मेन स्विच मारेर बनाउँदाखेरि करेन्ट लाग्ने सम्भावना हुँदैन। र मुमाले यहाँ टिपेर ल्याएको खोर्सानी सुकाउनु भएको छ। अहिले आँगन मजाले छैन किनकि आँगनमा ढुङ्गा राखेको छ, त्यहाँ तल लाउनको लागि निकै ढुङ्गा चाहिन्छ, अझै ढुङ्गा चाहिन्छ। र यहाँ गिटी राखेको छ, यहाँ बालुवा छ, ठाउँ छैन, तर पनि मुवाले ढुङ्गामाथि यसरी सुकाउनु भएको छ। पहिला मलाई यस्तो मोटो तारमा काम गर्दा आउँदैन थियो, इलेक्ट्रिसिटीमा डर लाग्थ्यो। तर गर्दै गएपछि सानोतिनो बल्बहरू जोड्दै गएपछि मलाई आफै प्र्याक्टिस भएर यो म आज चाहिँ आफै जोड्न गइरहेको छु। अस्ति पनि त्यहाँ बाथरुममा आफै जोडेको थिएँ र आज पनि म आफै जोड्नेछु। र यो चाहिँ त्यो मिटर बक्सदेखि जोडेर ल्याउनुपर्छ, किनकि भित्र हाम्रो पुरानो फेजको लाइन हो, भित्र अलिक कमजोर छ त्यो मेन स्विच, त्यसैले मिटर बक्सकै तारदेखि यो जोडेर ल्याउनु पर्ने हुन्छ। र मैले यो तातो पानीको धारो पनि फिट गरेँ। यहाँ यो मिटर बक्सदेखि गर्नुपर्ने हुन्छ र भित्र मेन स्विच छ त्यो मारिराखेको छ। र यहाँदेखि तार लगेर माथि लगेँ, किनकि हाइटमा यहाँ काम हुँदैछ, र सिधा लगेर उपर धारो लगाएको छ किचनको छेउमा, किनकि होचो बनाउँदा यहाँ काम हुँदैछ र पछि बाँसहरू ल्याउनु पर्ने हुन्छ, जसले गर्दा तार चुँडिने सम्भावना हुन्छ। र मैले निकै हाइटमा राखेको छु तार। पहिला अब यसको यहाँ अन गरेपछि मात्र पर चेक गरौँ बल्छ कि बल्दैन, पानी तात्छ कि तात्दैन। यहाँ अन गरेपछि ट्राई गरौँ है त। अब पर मैले धारो चाहिँ यहाँ लगाएको छु। यो धारो चाहिँ यहाँ पहिला बाथरुम थियो र बाथरुम छेउमै हाम्रो टोयलेट थियो, यो बाथरुममा लगाएको थियो र त्यो धारो झिकेर हामीहरूले यहाँ लगाएको। यो धारो मैले अहिले लगाएको किनकि बिहान धेरै चिसो हुने गर्छ र चिसोको समयमा नुहाउन पनि असजिलो हुने भएकोले मैले यो तातो धारो यहाँ पहिला यो खोल्ने। तपाईँहरू पनि ट्राई गर्दै हुन्छ भने पहिला तातो पानीको धारो खोल्नु होला अनि मात्र यो स्विच अन गर्नु होला। यो धेरै क्यापासिटीको स्विच हो। यहाँ रातो बलेपछि मात्र यो आउने गर्छ। यहाँ रातो बलिरहेको छ, यहाँ रातो बलिरहेको छ। यो पानीले गर्दाखेरि यो ब्लिङ्क भएको हो। यहाँ पानी र क्यामेराको त्यो कम्बिनेसन नमिलेपछि यहाँ ब्लिङ्क गर्छ। यहाँ रातो बलिरहेको छ र यो पानी अब तातिसकेको छ। यता गर्दा तातो हुन्छ भने यता गर्दा यो पानी चिसो आउने गर्छ।
मलाई यो तातो पानीको धारा बनाउन ठ्याक्कै 1 घन्टा लाग्यो, किनकि यो हाम्रो पुरानो वायरिङ हो, आजभन्दा 20-30 वर्ष अगाडि गरेको यो लाइनको वायरिङ हो। जसले गर्दा तारहरू पनि कमजोर कमजोर हालेको छ र मेन र यो मिटर बक्सदेखि नै तार जोडेर ल्याउनु पर्ने भएकोले अलिक धेरै टाइम लागेको, जे होस् काम सक्सेस भयो, त्यसको लागि नै ह्याप्पी।
र अहिले दिउँसोको 2 बजिरहेको छ र हाम्रो ठाउँमा मजाले घाम लागिरहेको छ र यो गोडेको कोदोलाई चाहिँ अलिअलि पानी अलिअलि घाम गर्दा धेरै राम्रो भयो। र अहिले हाम्रो खाजा खाने समय भएको छ। खाजामा रहेको छ सिमीमा रस हाल्नुभएको छ मम्मीले र चिउरा रहेको छ। यो ठुलो सिमीमा रस हालेको चाहिँ एकदम स्वादिष्ट हुने गर्छ।
र हाम्रोतिर बिजुलीको लाइन जुन आउँछ त्यो चाहिँ यो सबै पारीको भेगमा जाने गर्छ र काहीँ फल्ट भयो भने हाम्रोतिर सबै जाने गर्छ, हाम्रो यो टोलैभरि जाने गर्छ। यो पारी पारी देख्नुभएको छ, यो सबैतिर जाने गर्छ। यहाँदेखि लिएर यो पारी पानी पर्दैछ, त्यहाँदेखि लिएर पनि यो पारी देख्नुहुन्छ हो, त्यो ठाउँतिर सबै लाइन जान्छ एक ठाउँ फल्ट भयो भने। र दिनै लाइन जाने भएकोले यसरी इमर्जेन्सी चाहिँ घाममा तताएर राख्ने गरिन्छ। घाममा राखिसकेपछि यो तात्छ र बेलुका लाइन एकछिन गएको बेला 1-1.5 घन्टा यसले थेक्छ मजाले। र घाम मजाले लागेको बेला एकछिन राख्दा पनि यो मजाले तात्ने गर्छ। र यसरी अघि घाम लागेको थियो, घाम लागेको बेला मैले यहाँ राखिदिएको छ यो। र मजाले तातिसकेपछि लाइन गएको बेला पनि मजाले बल्ने गर्छ, अँध्यारोमा बस्नु पर्दैन लाइन गएको बेला पनि। र यहाँ यो वालमा इँटा लाउनको लागि यहाँ इँटा पनि ल्याएको छ र अनिस यहाँ इँटा ओसार्दैछ। इँटा चाहिँ यहाँ पनि छ र यता पनि इँटा ओसारेको छ। यता चाहिँ धेरै अग्लो भएर लड्ने भएको कारणले गर्दाखेरि भित्तामा इँटा राखेको छ र त्यो इँटा चाहिँ घरमाथितिर रोडदेखि ल्याएर यहाँ यसरी पाजेर राखेको छ। र अहिले बेलुकाको 4 बजेको छ र मम्मी खाना बनाउनको लागि रेडी गर्दै हुन्छ, खाना बनाउनको लागि तयार गर्दै हुन्छ। खाना बनाउनुभन्दा अगाडि चामल पखाल्ने गरिन्छ र त्यो पखालेको जुन झोल निस्किन्छ त्यो चाहिँ गाईबस्तुलाई त्यो भाँडामा राखेर खुवाउने गरिन्छ। र जब बेलुका हुन्छ हाम्रोतिर बिस्तार बिस्तार पारी देख्नुहुन्छ, पानी पर्दै आउँदछ, काहीँ काहीँ कालो भइरहेछ, काहीँ खुलिरहेको छ, तर पानी चाहिँ अवश्य पनि पर्छ होला। र हाम्रोतिर पनि धेरै चिसो हुँदै आइरहेछ, सायद पानी चाहिँ पर्छ होला। यो माथिको साइडतिर धेरै कालो भयो भने हाम्रोतिर अवश्य पानी पर्नेछ र पानी चाहिँ अवश्य पर्छ होला। माथि बादल कालो कालो भइरहेको छ, तर मुनि चाहिँ खोलिरहेको छ, तर माथि कालो भएको कारणले गर्दा पानी चाहिँ अवश्य पनि पर्छ हाम्रोतिर। यहाँ बाथरुम बनाएको कारणले यो करेलाको बोट पनि अलिकति झाङ्थ्यो, त्यो डलेछ। यो चाहिँ प्योर लोकल करेला हो। यो चाहिँ खर्याउँदाखेरि मजाले खरिने गर्छ। जुन हाइब्रिड करेला हुन्छ त्यो चाहिँ खर्याउँदा पनि त्यस्तो मजाले खरिँदैन तेलमा, तर यो चाहिँ मजाले खरिने गर्छ किनकि यो लोकल करेला हो। तर हाम्रोतिर पनि यो यस्तो लोकल करेला मासिँदै गइरहेछ, एक दुई झाङ मात्रै रहेको छ। हाम्रोमा चाहिँ बिउ जागेको छ, तर धेरै ठाउँमा लोकल करेला मासिसक्यो, तर हाम्रोतिर चाहिँ लोकल करेला पनि रहेको छ। अब यसलाई र अब यो एक दुईवटा पकाइसकेपछि यसबाट बीज निस्किने गर्छ र त्यो बीज अर्को ठाउँमा सार्यो भने प्योर लोकल करेला सर्ने गर्छ।
र पानी पर्न सुरु गरिरहेछ हाम्रो ठाउँमा। र साथीहरू, आशा गर्दछु तपाईँहरूलाई आजको ब्लग राम्रो लाग्यो होला। यदि राम्रो लागेमा तपाईँहरूको साथीहरूको माझ पनि सेयर गरिदिनुहोस्। र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।